सर, त्यो हाम्रो कार्यालय कहाँ छ सर? त्यो चुनदेवीमा क्लास लिनलाई चाहिँ भन्नुभएको थियो अस्ति।
चुनदेवी ट्राफिक कार्यालय सल्लाघारीबाट अगाडि दोस्रो आकाशे पुलमा जानु, त्यसको दाहिने साइडमा।
ट्राफिक पुलिस यो कार्यालय। Let's go and let's check the experience, के के हुन्छ भित्र होइन, क्लासहरूको बारेमादेखि लिएर सबै कुरो। भर्खरै क्लास चाहिँ सकियो है, क्लास राम्रै भयो, 1 घन्टा जतिको क्लास भयो। अनि म यसो भक्तपुरको भ्यू हेरौँ है त। उफ गाइज, फाइनली आयो बिल बुक चाहिँ।
Hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु गाइज। अस्ति हामी राधे राधेमा चाहिँ ओभर स्पिडको फाइनमा परेको थियौँ। आज चाहिँ भक्तपुरको चुनदेवी भन्ने ठाउँमा होला सायद त्यो ट्राफिक अफिस, त्यहाँ गएर क्लास लिनुपर्छ एन्ड then बल्ल त्यो डकुमेन्ट फिर्ता दिन्छ फाइन तिरिसकेपछि। सो आजको ब्लगमा म तपाईँहरूलाई सेयर गर्छु लाइक त्यो चाहिँ नि फाइनमा परेपछि क्लास लिँदाखेरिको अनुभव अनि के के गर्नुपर्छ, कति फाइन तिर्नुपर्छ, किनभने म पनि फर्स्ट टाइम परेको ओभर स्पिडको फाइनमा, लाइक 61 रेकर्ड भएको थियो कि स्पिड। अस्ति नै हो, सो हिजो जान पाइनँ, आज चाहिँ जानु पर्ला। अनि त्यहाँ गइसकेपछि के कस्तो हुँदो रहेछ will tell you everything, vlog लास्टसम्म हेर्नु होला।
मैले म्याप पनि हेरिनँ, अब रिङ रोडै रिङ रोड गइदिउँ कि क्या हो, एकदमै टाढा पर्छ तर गइदिउँ गाइस। राधे राधे भन्दा पनि उता छ। आज गएर फाइन तिर्नु पर्यो, त्यसपछि गएर क्लास बस्नु पर्यो ट्राफिकको। धन्न बिदा छ यार मेरो दिउँसो, नत्र त अप्ठ्यारो हुन्थ्यो। गाइस स्वयम्भूनाथको अगाडि छौँ हामी, दर्शन गरौँ। जाम हुन्छ यार यतिखेर, सबै चोक चोकमा जाम हुन्छ, 1 घन्टा त लाग्छ होला जानलाई, अझै बढी। आज अब यो रिङ रोडमा पनि पक्कै पनि यो ओभर स्पिड चेक भइरहेको होला। सो आज चाहिँ नो रिस्क एट अल, टक्क स्पिड चाहिँ 50को तलै मेन्टेन गर्ने हो गाइस होइन। फाइन साइन तिर्नु हुँदैन है, नियम फलो गरौँ होइन। एक्चुअली हामी सबैले हेर्नु न, यत्तिकै पनि जान्छ क्या 50 माथि होइन, रोड यस्तो बवाल छ कि अनि जतिखेर पनि आँखा यहाँ आउँदैन फेरि। बट आज चाहिँ ट्राई गर्नुपर्छ है, हेर्दै भए पनि जाने हो स्पिड, अनि स्लोमा जाउँ। मलाई एउटा डाउट छ कि लाइक लिटरली होइन, अस्ति मात्रै अब चिट काटेको छ नि त, अनि त्यही फाइन तिर्न र क्लास लिन जाँदैछु। अब आज फेरि समातियो भने के हुन्छ, फेरि डबल फाइन लाग्छ त कि के हुन्छ? If you know guys please comment. अर्को पनि चिट काट्छ कि यो चिट तिरिसक्नुपर्छ कि के हो, नो आइडिया। ल हो त्यहाँ छ गाइस, मैले भनेँ नि पुरै गन तेर्स्याएर बसिरहेको छ हौ, तर सबैको स्पिड स्लो छ के। यसरी देखियो भने त कसैले पनि फास्टै गर्दैन नि त, त्यही भएर पनि होला कि कहिले पुलमाथि चढ्ने, कहिले चाहिँ झाडीमा लुकेर टेस्ट गर्ने। के हो, हरेक ठाउँमा फाइन हानिरहेको छ यार। यहाँदेखि ग्वार्कोसम्म हल्का जाम होला, किनभने ग्वार्कोको ओभरपासको काम भइरहेको छ है। कलङ्कीको चाहिँ अन्डरपास, यो चाहिँ ओभरपास, बट नेपालकै फर्स्ट ओभरपास है यो। ए पुरै माटो साटो हालेर यो ठाउँमा आएर कनेक्ट हुन्छ, पुरै स्लोप जस्तो बन्छ होला। सी गाइस, यसो हेर्दै जाउँ न त के कस्तो रहेछ प्रोग्रेस। यहाँदेखि चाहिँ बार लागेको छ फेरि। खत्रै जाम गाइस, यहाँ त 10 मिनट रोक्दो यार यत्तिकै। मेन ब्रिज चाहिँ यहाँ रहेछ। यो ठिमीको जामबाट निस्केपछि चाहिँ पर्या हो अस्ति म ओभर स्पिडमा है। तर मैले त्यो हुन्छ नि कहाँबाट चाहिँ मलाई समात्यो नि थाहा भएन कि, लाइक कुन ठाउँबाट चाहिँ स्पिड चेक गरेर आएको थियो त्यो चाहिँ थाहा पाएको थिइनँ म। कस्तो राम्रो यार भक्तपुरतिरको पेन्टिङ। यहाँसम्म त थाहा छ मलाई। यसपछि अब चुनदेवी ट्राफिक प्रहरीको कार्यालय चाहिँ कहाँ छ होइन, गएर सोध्नुपर्छ। क्लास टाइम चाहिँ गाइज होइन 9 बजीदेखि 2 बजीसम्म हो भन्नुभएको थियो। सो म चाहिँ अब 10:30 बजीतिर आइपुगिरहेको छु। हेरौँ क्लासहरू के कस्तो हुन्छ, 1 घन्टाको हुन्छ क्या हो है। एन्ड then अर्को कुरो चाहिँ तपाईँले क्लास चाहिँ हुन्छ नि जहाँ लिए पनि हुन्छ क्या, लाइक बगीखानातिर क्लास लिनु पऱ्यो भने 103 मा फोन गरेर जानुपर्छ, अनि क्लास जहाँ पनि लिन पायो तर डकुमेन्ट लिन फेरि यतै आउनुपर्छ भन्नुभएको थियो। सो मैले चाहिँ क्लास पनि यतै लिन्छु, डकुमेन्ट पनि लिएरै जान्छु भन्ने प्लान भयो। सोधौँ है त कस्तो रेस्पोन्ड गर्दो रहेछ फेरि। सर, त्यो हाम्रो कार्यालय कहाँ छ सर? त्यो चुनदेवीमा क्लास लिनलाई चाहिँ भन्नुभएको थियो अस्ति।
चुनदेवी ट्राफिक कार्यालय सल्लाघारीबाट अगाडि दोस्रो आकाशे पुलमा जानु, त्यसको दाहिने साइडमा पहिला आकाशे पुलबाट सर्भिस लेनबाट जानु सिधै अगाडि।
अब आउने आकाशे पुलबाट यतातिर हो?
नै सल्लाघारी चोक, यो एउटा आकाशे पुल आउँछ, त्योभन्दा अगाडि सल्लाघारी चोक छ।
हजुर।
त्यहाँबाट अगाडि जानु, यता छिर्ने बाटो छ।
हजुर।
सर्भिस लेन छ, सिधै अगाडि जानु, अर्को आकाशे पुल आउँछ, त्यहाँबाट डेरी आउँछ, डेरीबाट माथितिर उकालो लाग्छ।
ए भित्रै रहेछ त यार। सल्लाघारी चोक जानु पर्यो, त्यसपछि आकाशे पुलबाट राइट लागेर जानु पर्यो भन्नुभएको छ। यो पुल पछिको अर्को पुल आउनुपर्छ अनि राइट लाग्नुपर्छ। गाह्रो छ हो, त्यही भएर ट्राफिक रुल फलो गर्नुपर्छ गाइज। कहाँदेखि आइरहेको छु म है, अब क्लास बस्नु पर्यो, अर्को झन्झट, तनावै तनाव। यही त होला नि अब। डेरी भन्नुभएको थियो हाम्रो ट्राफिक सरले पनि, दुध पाइने स्थान यो डेरीबाट माथि। ओके, I got it. ल गाइस, ट्राफिक पुलिस यो कार्यालय कति भइसकेको थियो यार, कुनै पनि फाइनहरूमा परेको थिइनँ। अहिले चाहिँ रक्का फेरि नो पार्किङ कि नो पार्किङ छ, कता हो फेरि पार्किङ त? अब भित्र गोप्रो सोप्रो अलाउ नगर्ला है। Let's go and let's check the experience, के के हुन्छ भित्र होइन, क्लासहरूको बारेमादेखि लिएर सबै कुरो। ट्राफिक अफिस यही हो। ओ गाइस, भक्तपुर त दामी देखिँदैछ नि त यहाँबाट, पुरै त्यो नेतापोला टेम्पलहरू सबै देखिरहेको छ। क्लास चाहिँ यो ब्याङ्क्वेटमा हुँदो रहेछ।
1 hour later.
गजब गाइस, भर्खरै क्लास चाहिँ सकियो है। क्लास राम्रै भयो, 1 घन्टा जतिको क्लास भयो। अनि म यसो भक्तपुरको भ्यू हेरौँ है त। यो 5x zoom गरेँ मैले, 15x यतिको देखिँदो रहेछ है। गजब ल। उफ गाइस, फाइनली आयो बिल बुक चाहिँ। लाइक लिटरली 2 घन्टा चाहिँ वेस्ट हुँदो रहेछ है, लाइन पनि बस्नु पऱ्यो। Let's go. अब यहाँ रहेछ गाइस चुनदेवीको मन्दिर, यो ठाउँको नाम पनि चुनदेवी नै हो। ल नजिकै रहेछ, मेन रोडबाट धेरै भित्र त होइन। त्यही हो, अवेरनेसकै कुराहरू हो, रुल्स र रेगुलेसन्सहरू अलिकति डेप्थमै रिमाइन्ड गराइदिनु हुँदो रहेछ। अनि तपाईँको काठमाडौँभित्र पनि लाइक धेरै एक्सिडेन्टहरू हुन्छ नि त, अनि एक्सिडेन्टको फुटेजहरू तपाईँको त्यो पावर पोइन्ट प्रेजेन्टेसन अनि भिडियोहरू देखाउनु हुँदो रहेछ। एकछिन सुरुमा ब्रिफिङ पनि गर्नुभएको थियो है, होइन नियम पालना गर्नुपर्छ, त्यो आफ्नै लागि हो भन्ने कुराहरूदेखि लिएर अनेक होइन, अनि डिफ्रेन्ट एक्जाम्पल्सहरू दिँदै सम्झाइ बुझाइ गर्दै, अनि तपाईँको क्लास लिइसकेपछि त्यहाँ छाप लाउँदो रहेछ क्लास लिइसक्यो भनेर, अनि कति नम्बरमा क्लास लिनुभयो त्यो दर्ताहरू सबै लेख्दो रहेछ कि, to make sure that class लिनुभएको छ। अनि ई सेवाबाट पे गर्ने, मेरो फर्स्ट टाइम थियो नि त ओभर स्पिडको, सो मेरो चाहिँ 500 फाइन लाग्यो। अब दोस्रो पटक अलिक बढी लाग्छ, तेस्रो पटक अझै बढ्छ, त्यस्तो हुन्छ कि। अब डिफ्रेन्ट कुराहरू सेयर गर्नुभयो लाइक होइन, अहिलेको लागि त मापसे र यो ओभर स्पिड गऱ्यो भने मात्रै हो नि त क्लास लिनुपर्ने। सो किन चाहिँ मापसे र ओभर स्पिडलाई मात्रै क्लास भन्दाखेरि यो दुईवटा चाहिँ टपमा छ क्या, लाइक सेकेन्ड र थर्ड कारण हो सबभन्दा बढी एक्सिडेन्ट हुने र एक्सिडेन्ट भइसकेपछि मान्छेहरूको ज्यानै जाने खालको जुन जोखिमहरू छ नि, त्यसको चाहिँ मेन कारण भनेको यो हाई स्पिड हो एउटा चाहिँ, अर्को चाहिँ तपाईँको मापसे हो। अब अरू कारणले पनि हुन्छ होइन, तर अरूको चाहिँ अलिकति त्यो स्ट्याटिक्स हेर्दाखेरि चाहिँ डाटा अनुसार चाहिँ अलिक कम कम थियो। सो सबैलाई चाहिँ क्लास बसाउन सकिँदैन भनेर अब यो दुईवटालाई चाहिँ क्लास बस्नुपर्ने। तपाईँको यो पब्लिक भेहिकल हुन्छ नि, ब्ल्याक प्लेट, यो कालो नम्बर प्लेटको गाडीहरूलाई चाहिँ इभन लापसे पनि चेक हुँदो रहेछ नि त त्यो किटबाट, अनि त्योमा समातियो भने त सिधै मुद्दा चल्दो रहेछ अरे, आमा डेन्जर। अनि यो ग्रुपमा क्लास लिएको हो नि त, अनि क्लास पछि सबैजना एकैचोटि निस्किनु भयो डकुमेन्ट्स लिनलाई, अनि like more than half an hour होला लाइन बस्नु पऱ्यो कि, त्यो पनि झन्झटै भयो। सो लाइन बस्नु पऱ्यो, क्लास लिनु पऱ्यो, टाइम त टोटल वेस्ट हुन्छ गाइज है। त्यही भएर बरु अब नियम फलो गर्ने, सकेसम्म क्लास बस्न नपरोस्, सकेसम्म नि यस्तरी लेन चेन्ज गर्छ, त्यहाँ चाहिँ लेन चेन्ज गर्ने पुरै नियमहरू सिकाउँदै हुनुहुन्थ्यो क्या। अनि तपाईँको ठ्याक्कै 50 लिमिट भए पनि 55सम्म चाहिँ कारवाही गर्दैन त्यो काठमाडौँ र ललितपुरतिर चाहिँ। अनि भक्तपुरमा चाहिँ 60सम्म पनि गर्दैन अरे कि कारवाही, 60 कट्ने बित्तिकै चाहिँ फाइन काट्ने हो।
लाइक अस्ति मैले सोद्धाखेरि 61 भन्नुभएको थियो कि। अर्को चाहिँ तपाईँको जुन क्यामेराहरू छ नि, लाइक ANR भन्ने क्यामेरा रहेछ कि, ANR भनेको like automatic number plate read गर्ने क्यामेरा जुन छ, त्यो क्यामेराको थ्रु पनि लाइक दिनको 200वटा भेहिकललाई चाहिँ फोन गरेर पनि कारवाही गर्नुहुन्छ अरे। सो लाइक ट्राफिक पुलिस देख्नु भएन चोकमा भने पनि सबै नियमहरू फलो गर्नु होला, स्लो ड्राइभ गर्नु होला, किनभने त्यतिखेर पनि तपाईँलाई CC क्यामेराले अनि त्यो अनेक टेक्नोलोजीहरूले मोनिटरिङ गरिराखेको हुन्छ अरे। सो यस गाइज, यही कुराहरू नै हो होइन। चेकिङ भइराखेको छ यहाँ पनि, चेकिङ त नहुने कुरै भएन। सो तपाईँहरूले पनि यसमा क्लास लिनुभएको छ कि छैन होइन, कस्तो अनुभव छ? आजको भ्लगमा यति धेरै एन्ड गरेर thank you so much for watching भन्न चाहन्छु। See you in the next vlog. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। Bye bye and please follow the traffic rules. Thank you so much.